नमस्ते। सधैँको जस्तै जानकारीमूलक भिडियो लिएर तपाईहरुको माझमा आज पनि आइसकेको छु। आज भने कलेजबाट भर्खरै आएको थिएँ, यसो मोबाइल हेरेको धेरैको म्यासेजहरू देखेँ मैले। फिलिपिन्समा पढाइ कस्तो छ, कुन कलेज राम्रो छ, कसरी अप्लाई गर्ने लगायतका क्वेसनहरू अनि त्यहाँको फी स्ट्रक्चर जस्ता कुराहरू थुप्रै सोध्नुभएको थियो। अनि मैले सबैलाई पर्सनली म्यासेज गरेर रिप्लाई गर्न पनि अलि असमर्थ भएँ। त्यसको लागि म एकदमै क्षमा चाहन्छु, किनकि पढाइको व्यस्तता यताउता हरेक कुराहरूले गर्दा पर्सनल्ली मैले म्यासेज चाहिँ रिप्लाई गर्न नसकेको हुँदा यसको लागि मैले फेरि पनि माफी चाहन्छु। अब मैले तपाईहरुलाई फिलिपिन्समा कस्तो कलेज राम्रो, कस्तो कलेज तपाईले चुज गर्दा बेस्ट हुन्छ लगायतका कुराहरू म तपाईलाई जानकारी दिन गइरहेको छु। अब भिडियोलाई ढिला नगरे म अगाडि बढाउन चाहन्छु। यो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई यो कुरा जानकारी गराउन चाहन्छु कि मलाई कुनै पनि कलेज या कुनै पनि कन्सल्टेन्सी, कुनै पनि कलेजका एजेन्टहरूबाट भिडियो यो बनाऊ त्यो बनाऊ भन्ने खालको कुनै रिक्वेस्ट नआएको र मैले त्योसँग कुनै रिलेटेड भिडियो नबनाएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो एउटा मात्र उद्देश्य के हो भने म सुरुमा सिई पछि अब कहाँ जाने, के गर्ने, कसरी अप्लाई गर्ने, कुन कन्ट्री बेस्ट होला भन्ने कुराहरूमा थुप्रै भौतारिरहेको हुनाले नयाँ भाइबहिनीहरूलाई पनि त्यो खालको समस्या हुनसक्छ भन्ने उद्देश्यले मैले केही जानकारीमूलक भिडियोहरू युट्युबमा पोस्ट गर्ने गर्दछु, युट्युबमा अपलोड गर्ने गर्दछु र केहीलाई हेल्प पनि होला भन्ने मेरो मुख्य उद्देश्य यही नै हो। र आज म तपाईहरुको माझमा यो जानकारी दिन गइरहेको छु कि फिलिपिन्समा कुन कलेज राम्रो, यो भन्दा पनि मैले कस्तो कलेज छान्नुहोस्, तपाईँले कलेज कस्तो चुज गर्दा राम्रो हुन्छ, म यही कुरा तपाईँलाई जानकारी दिन गइरहेको छु। फर्स्टमा मैले तपाईँलाई के भन्छु भने कुनै पनि कलेज तपाईँले छान्न गइराख्नु भएको छ, त्यो कलेजको बारेमा बुझ्न गइराख्नु भएको छ भने त्यहाँको एजेन्ट, त्यहाँको कुन कन्सल्टेन्सी मार्फत त्यहाँ कलेजमा स्टुडेन्ट पठाइरहेको छ, त्यो कन्सल्टेन्सी सँग त बुझ्नु नै पर्यो। त्योभन्दा अझै बेस्ट भनेको त्यो कलेजका कुनै पनि स्टुडेन्टहरू हजुरसँग कनेक्सन हुनुहुन्छ, कतै न कतैबाट जोडिनु भएको छ भने उहाँहरूसँग बुझ्दा एकदमै बेस्ट हुन्छ। फर्स्ट कुरामा चाहिँ एजेन्ट कन्सल्टेन्सी भन्दा त्यहाँको स्टुडेन्टहरूसँग बुझ्नुहोस्, यो तपाईँको लागि एकदमै राम्रो हुन्छ। जानकारी पाउनको लागि एकदमै राम्रो जानकारी पाउन सकिन्छ। त्यसपछि फिलिपिन्स भनेको युएस बेसमा पढाइहरू हुन्छ। यहाँको शिक्षा प्रणाली युएस बेसमै छ। त्यसो हुनाले नेपालको जस्तो पढ्यो पढ्यो अनि अन्तिममा इक्जाम दिइसकेपछि पास भएपछि सक्यो, त्यस्तो चाहिँ छैन। यहाँको चाहिँ कन्टिन्यू क्लास पर्फर्मेन्स, आफ्नो असाइनमेन्टहरू कस्तो छ लगायतका इक्जामहरू पनि हरेक कुराहरूलाई चाहिँ इन्क्लुड गरेर अन्तिम ग्रेड निकाल्छ। मेरो मतलब 60% चाहिँ हाम्रो इक्जाम हुन्छ भने 40% चाहिँ हाम्रो क्लास पर्फर्मेन्स, एक्टिभिटिजहरू, हरेक कुराहरू अनि असाइनमेन्टहरू लगायतका कलेजका कुनै पनि दिएको एक्टिभिटिजहरू कतिको पर्फर्म गरे, कस्तो पर्फर्म गर्छ लगायतका कुराहरूको यस्तो जजमेन्ट गरेर हाम्रो 100% काउन्ट हुन आउँछ। यो चाहिँ एउटा राम्रो पक्ष पनि हो र अल्छी विद्यार्थीहरूलाई यो गाह्रो पनि हुनसक्छ। फर्स्टमा मैले यो जानकारी गराउन चाहेँ। र तपाईँले सेकेन्ड इयर कम्प्लिट गरिसक्नुभयो भने तपाईँले पुरा एमबिबिएस कोर्स नसक्दै युएसएमएलईको इक्जाममा तपाईँ सहभागी हुन सक्नुहुन्छ। यो चाहिँ एउटा राम्रो बेनिफिट छ फिलिपिन्सको। अनि कलेज त्यो राम्रो छ कि छैन भनेर कसरी बुझ्नुहोस् भने त्यो कलेजमा फिलिपिन्सको स्टुडेन्ट कतिको पढिरहेको छ यो कुरा चाहिँ बुझ्नुहोस्। यदि फिलिपिन्सको स्टुडेन्टहरू एकदमै कम मात्रामा छ भने चाहिँ त्यो कलेज तपाईँले कदापि नछान्नुहोस्, किनभने फिलिपिनोहरूलाई थाहा छ कुन कलेज राम्रो, कुन कलेजमा मेडिकलको पढाइ राम्रो छ भन्ने कुरो फिलिपिनोहरूलाई थाहा छ र तिनीहरूले त्यस्तै कलेजहरू चुज गर्छन्। फरेनरहरू मात्र भएको कलेजमा यो बुझ्नुहोस् त्यति राम्रो पढाइ छैन भन्ने कुरो चाहिँ बुझ्नुहोस्। त्यसैले तपाईँले फर्स्टमा त्यो कलेजमा फिलिपिनोहरू कतिको पढिरहेको छन् यो कुरा चाहिँ बुझ्नुहोला। अनि अर्को कुरो, नेपालीहरू त्यो कलेजमा कतिको छन् यो पनि बुझ्नुहोला। यदि नेपालीहरू सरदर आइरहेको छन् भने तपाईँलाई हेल्प पनि हुनसक्छ। तपाईँ नयाँ आउँदै हुनुहुन्छ, यहाँ सिनियरहरूबाट सपोर्ट हुनसक्छ, हेल्प हुनसक्छ, पढाइमा कसरी अगाडि बढ्ने, यस्ता कुराहरू जानकारी पाउन सक्नुहुन्छ हरेक कुराहरू। अनि नेपालीहरू कतिको छन् त्यो कलेजमा, यो पनि बुझ्नुहोला। अनि अर्को कुरा, फिलिपिन्सभरिमा त्यो कलेजको ऱ्याङ्क कति हो, अनि एसियाभरिमा त्यो कलेजको ऱ्याङ्क कति हो, अनि विश्वभर त्यो कलेजको ऱ्याङ्क कति हो, यो चाहिँ बुझ्नुहोला। यो क्वेसन चाहिँ राख्नुहोला तपाईँको एजेन्टलाई, तपाईँको कन्सल्टेन्सीलाई, या त तपाईँले कलेजकै विद्यार्थीहरूसँग बुझ्दै हुनुहुन्छ भने पनि यो कुरा सोध्नुहोला। कलेजको लाइब्रेरी कस्तो छ, कतिको इफेक्टिभ छ, कतिको एडभान्स छ, त्योमा कतिको टेक्नोलोजीहरू प्रयोग गरिएको छ, लाइब्रेरी पढ्नको लागि वातावरण कस्तो छ, वाइफाईहरू पनि चाहिन्छ। अब वाइफाई नहुने त कुरै नै भएन, किनकि यति ठुलो मेडिकल कलेज भनिसकेपछि वाइफाई नहुने कुरो भएन। लगायत अरू टेक्नोलोजीहरू कस्तो छ, लाइब्रेरीको लागि पनि तपाईँले क्वेसन उठाउनुहोला। अनि अर्को कुरो, मेडिकल कलेजको आफ्नो हस्पिटल छ कि छैन? यदि आफ्नो हस्पिटल छ भने तपाईँले राम्रोसँग आफ्नो प्र्याक्टिकलहरू गर्न सक्नुहुन्छ। यदि आफ्नो हस्पिटल छैन, यदि अरू हस्पिटलसँग टाइअप गरिएको छ भने तपाईँले अलिकति समस्या हुनसक्छ। यो कुरामा पनि तपाईँले अलि ध्यान दिनुहोला। र यदि तपाईँ गभर्मेन्ट हस्पिटलमा कहिले क्लर्कसिप, इन्टर्नसिप गर्न पाउनुभयो भने त्यो भने झनै एकदमै बेस्ट हुनसक्छ। यदि कुनै कलेजले गभर्मेन्ट हस्पिटल पठाउँछ भने त्यो राम्रो पक्ष पनि हो है त। अनि अर्को कुरा चाहिँ के कुरा बुझ्नुहोला भने त्यो कलेज कतिको पुरानो हो, कति वर्षदेखि मेडिकल पढाइ पढाइरहेको छ, मेडिकल शिक्षा दिइरहेको छ, यो कुरा चाहिँ सोध्न बुझ्न नबिर्सनु होला। यो कुराले कलेजको क्वालिटी के हो भन्ने कुरा पनि जनाउँछ। सो तपाईँले यो कुरा चाहिँ बुझ्नुहोला। र यति कुराहरू बुझ्दै गर्दा कुनै कन्सल्टेन्सी, कुनै एजेन्ट कहाँ जानुभएको छ भने तपाईँले सुरुमै भन्न सक्छ, खै तपाईँको डकुमेन्ट हेरौँ, तपाईँको डकुमेन्ट लिएर आउनुहोस्। यति भन्दै गर्दा तपाईँ सचेत हुनुहोला। सुरुमै डकुमेन्ट कतै पनि नदिनुहोस्, किनभने सुरुमा कतै पनि डकुमेन्ट आवश्यक पर्दैन। यदि डकुमेन्ट दिनुभयो भने तपाईँको त्यो डकुमेन्ट उनीसँगै राखेर पछि कतै न कतै तपाईँलाई ब्ल्याकमेल हुन्छ अथवा तपाईँलाई घुमाइफिराइ हुन्छ अथवा कसरी हुन्छ, तपाईँको ब्रेन वास गरेर भए पनि तपाईँलाई त्यो जालमा फसाएर त्यही कलेज पुर्याउने एउटा वातावरण सिर्जना भइरहेको हुन्छ। सो तपाईँले पहिला डकुमेन्ट बुझाउने काम पटक्कै नगर्नुहोला। मैले नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ एकदमै अनुरोध गरेँ, धेरै मान्छेहरू यसरी पनि फँसेका छन्। र तपाईँले अर्को एउटा के डिसाइड चाहिँ गर्नुहोला भने तपाईँ क्यापिटल सिटीमा बसेर पढ्नुहुने हो या क्यापिटल सिटीभन्दा बाहिर गएर पढ्नुहुने हो, यो कुरा चाहिँ तपाईँले सोच्नुहोला। र फिलिपिन्समा खाना बस्नहरूको अलिक एक्सपेन्सिभ ठाउँ नै हो, त्यसैले जहाँ गए पनि अलिकति महँगो नै छ। यहाँ गएपछि सस्तो होला, त्यहाँ गएपछि सस्तो होला भन्ने अलिकति फरक त होला, तर एकदमै हाई लेभलको फरक चाहिँ हुन आउँदैन। एक्सपेन्सिभ ठाउँ हो फिलिपिन्स भनेको। त्यसैले कलेजको फीहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। कलेजको फीहरूमा पनि एकदमै कमदेखि हाई लेभलसम्म छन्, कुनै कुनै यति हाईसम्म पनि छन् जो हामीले एफोर्ड गर्न सक्दैनौँ, त्यो कलेजहरूसम्म पनि छन् यहाँ फिलिपिन्समा। र अर्को कुरा मैले पर्सनली के सजेस्ट गर्छु भने यदि थोरै पैसा मात्र बढी भएको छ कलेज र राम्रो क्वालिटी दिइरहेको छ भने किन त्यो कलेज नरोज्ने त? हामी 1 वर्ष 2 वर्षको लागि मात्र पढ्ने होइन, हामीले 6-7 वर्ष यहाँ पढेर त्यसपछि अब यो त जीवनभरि हो। त्यसैले अलिकति पैसा हाम्रो बजेट बढाउँदैमा राम्रो ऱ्याङ्कको कलेज पाउँछौँ, राम्रो क्वालिटी राम्रो फ्यासिलिटी भएको कलेज पाउँछौँ भने त्यो कलेज किन नरोज्ने? यो चाहिँ तपाईँले एकदमै ध्यान दिनुहोला। म यही भन्न चाहन्छु। बाँकी कुराहरू केही भए तल कमेन्ट बक्समा राख्नुहोला या त मलाई सिधै पर्सनली म्यासेज पनि गर्न सक्नुहुन्छ। म तपाईँले सकेसम्मको मैले जानेको, मैले बुझेको, मैले भोगेको कुराहरू तपाईँलाई मैले भन्ने छु। र अन्तिममा च्यानललाई सब्सक्राइब गरेर मलाई पनि साथ दिनुहोला, हौसला दिनुहोला र आगामी दिनमा तपाईँहरूलाई झनै एउटा राम्रो जानकारीमूलक भिडियोहरू लिएर आउन सकूँ। हस्, धन्यवाद।